अहिले चाहिँ हामी सुन्दर ठाउँमा छौँ, मिरिक महकुमा अन्तर्गत पर्ने सिङ्बुली चियाबारीको यो मेन रोडमै छौँ, जहाँ चाहिँ सिलगढी दार्जिलिङ जाने मेन रोड हो। र अहिले हामी यो ठाउँमा छौँ। हाम्रो यहाँ निरज भाइले मकै बेच्नुहुन्छ, पोलेर मकै, साथसाथै यहाँनिर उसको रेडी गाडीहरू पनि छ। यहाँ चिया खाजा, म्यागी, मोमो, फास्टफुडहरू पनि बेच्नुहुन्छ दुई दम्पतिले। र आज चाहिँ हामी दुधेसम्मको यात्रा हो। र यहाँबाट चाहिँ यति राम्रो सिन देख्छ कि तपाईँको यहाँनिर चाहिँ नाम्चो ब्रिजहरू है, यहाँनिर नाम्चो ब्रिजहरू छ। पारिपारि चाहिँ खरसाङ हो, पारि अम्बटे खरसाङ, र यता चाहिँ मेन रोड छ। हाम्रो साथीहरूले मकै मजाले खाँदैछ। भाइले हाम्रो निम्ति पनि दुईजनाको निम्ति पोलिदिनुहुन्छ। एउटा चाहिँ अगाडि नै पोलेको हुनाले चाहिँ मजाले यहाँ बाँदरे वर्गको परेर मजाले दार्दैछ। सानोमा चाहिँ यसरी खानु हुँदैन, बाँदरे हुन्छ भन्थ्यो नि त, बाँदरले जस्तो नखा भन्थ्यो, छोडाएर खा भन्थ्यो नि त। त्यस्तो अनुभव यादहरू छ कि छैन तिम्रो? त्यस्तो मुखले दारेर खानु हुँदैन भन्थ्यो, कराउँथ्यो नि त हामीलाई त।
होइन हौ, त्यो दारेर खानु नहुनु हुँदैन भन्थ्यो कि, तर मकै चाहिँ दारेर खानु जतिको मजा आउँदैन, कलिलो हुन्छ क्या।
सानोमा हामीलाई त दिन्थेन नि त आमा बाउले, त्यसरी नखा छोडाएर खा भन्थ्यो नि त होइन।
त्यसले चाहिँ दाँतलाई अलिक समस्या हुन्छ भनेर भनेको होला हौ है।
ए
ल हुन्छ, जाँदैन है काम, म जाँदिनँ फेरि।
तर कलिलो चाहिँ दार्नुको मजा।
ओ दारेकै राम्रो। त्यसले गर्दाखेरि चाहिँ सानोमा चाहिँ हामीलाई दिन्थेन आमाहरूले, त्यसरी नखा भन्थ्यो क्या हौ, दारेर नखा भन्थ्यो कि।
हामी त काँचै त दार्थ्यो,
अन्त दुध आउँछ नि त है, त्यस्तो थियो नि त।
गुलियो हुन्छ क्या।
त्यो समय छैन नि त हौ। अहिले हेर त मकै रोप्नु छोड्यो होइन, मकै रोप्नु छोड्यो। अब यहाँ सानासिनिक बाटोको पनि काम, यो पिडब्लुडीको हो कि के को हो यो काम चाहिँ? ए हो, यो जरुरी थियो नि त ड्रेनहरू सफा गर्नु। आम्मामा, बिडी साथीले पनि आज चाहिँ यस्तो गरम छ, आज चाहिँ यस्तो गरम छ। बिडी साथीले पनि अब कोटलाई अलविदा गरिदियो, मैले पनि ज्याकेट चाहिँ हालिदिएँ। यिनीहरू पनि खाजा खाने टाइम भएछ, हामी पनि भोक लाग्यो। भाइले राम्रो पोल्दैछ, कतिको सजिलो हुन्छ। अस्ति पनि एक खेप चाहिँ चाखेको थिएँ। अन्त हामीले त्यो स्वादहरू बिर्स्यो, पपकर्न भन्छ है, पटाटट भुटेको। ल भाइ निम्बु र दलेर मजाले है।
कस्तो त राम्रो बनाएको छ नि, कस्तो त राम्रो बनाएको। ए आज बहिनी आयो, बहिनी आउनु भयो नि, आज कम्प्लेन भएको
हुन्छ भाइ, त्यतिकै टन्ट
तातो हुन्छ नि, आज गरम छ नि, तातो पो हुन्छ।
हुन्छ हुन्छ। ल ल भाइले पोलेको मकै चाहिँ अब हामी पनि बाँदरे वर्गकै पऱ्यो हो। आम्मा पहिला याद आइनु फेरि मकै पहिला क्या मकै पाकिसक्छ हो, बाजेलाई चढाउँथेन हो। काँक्रा नचलाइ खानु हुँदैन, मकै नचलाइ खानु हुँदैन भन्यो 15 अगस्तमा नि हौ।
डल्ले पनि राख्नु पर्ने छ, डल्ले ल्याउनुपर्छ।
डल्ले आम्मामा। ऊ विवेकजी होइन, खानु देऊ भन्छ। यहाँले चाहिँ छोडा खाने भाइ कति भयो?
भाइ म दुईवटा कुरा दिउँ ल, म दिन्छु।
दिनमा चाहिँ कति चाहिँ बिक्री हुन्छ भाइ अहिलेसम्म?
तपाईँको
हाइएस्ट चाहिँ कति गरेछ
सन्डे तपाईँको हाइस्ट भनेको मेरो तपाईँको 150 पिस 200 पिससम्म गएको छ
मकै? होइन, पैसा कलेक्सन चाहिँ कति हुन्छ भनेको?
कलेक्सन। तपाईँको म्याक्सिमम् हाइस्ट मेरो यहाँ 7000सम्म भेटेको छ दिनमा।
ए दिनमा हुन्छ। काटकुट गरेर आफ्नो मान्छे
प्रफिट त्यस्तो काटकुट गरेर तपाईँको म्याक्सिमम् 4।
बस्छ है।
दिनमा 4000 आफ्नै घर आँगनमा कमाउनु पायो भने के चाहियो होइन भाइ?
अफ सिजन कभर गरिहाल्छ नि त्यहाँ।
होइन, अहिले त हाम्रो पाहाडमा सिजन अफ सिजन भन्ने छैन, बाह्रै मासी नै आउँछ हौ। बर्खा झरीमा ठन्डामा पनि आइरहेको छ अहिले। विशेष त के भयो भने नि, हाम्रो हिल्समा अहिले अशान्ति छैन, स्ट्राइक भएको छैन, त्यसले गर्दा पनि टुरिस्टहरू न त पहिला सबै सिक्किम जान्थ्यो नि त।
हजुर हजुर भएको छैन। हजुर
अहिले सिक्किमबाट भन्दा रेनी सिजनमा बाटोघाटोको प्रब्लम भएको हुनाले त्यति टुरिस्टहरू जानु त जान्छ, र पनि कतिजना चाहिँ उ गरेर यतै आउँछ क्या।
हजुर। अहिले त्यही बुझ्ने पनि भयो नि त मान्छेहरू, शिक्षित भयो
अनि मेन चाहिँ शान्ति रहेछ हौ।
शान्ति।
के कसो भाइ?
हजुर।
अब यहाँ भोलि स्ट्राइक छ भने त आज नै खाली हुन्छ टुरिस्टहरू, होटेलहरू बुकिङ क्यान्सल भएर।
अब दार्जिलिङ त टुरिज्मले गर्दा त चल्दैछ है, कति डेभलप भयो जग्गाहरू।
खाइ चाहिँ यही हो, साम्पाङ राईको हो, घोगा पनि खाइन्छ कलेर भेट्यो भने त। ल
हुन्छ हुन्छ,
अब एक लाइन छ है, एक लाइन
गर्दा पर्छ।
मुखबाङै भनौँ यो पनि। त्यो कस्तो छ? अलिक कडा छ खै एक लाइन।
नखानु हौ बेसी, पचाउनु गाह्रो पर्छ यतापट्टि।
हत्तेरी, त्यो त अर्ग्यानिक हो नि त हौ। यो चाहिँ अलिक कडा छिपेको रहेछ। र दर्शकबिन सानो मुखबाङ मकैको हेर्नुभयो होला, हामी चाहिँ दुधे गएको मेरो भाइको हल्का खाँदैछौँ।
मेरो छोरी अर्को मेरो छोरी
ए आउँदैछ भरे स्कुल कि बिसन्चो छ नानी?
नानी अलिकति नारायण लागिरहेको चिसो।
ए नानीहरू त अहिले के सिजनै छ। उहाँ भाइको बुहारी पनि आउनु हुँदैछ, बिसन्चो हस्पिटलबाट पो आएको हो क्या हौ?
दार्जिलिङ जानुभयो कि नानाकोमा जानुभयो कि?
ए बहिनी जाँदैन बुहारी?
हजुर
नानी बिसन्चो भएछ, घाँटीमा मेथी बाँधिदिएको
हजुर
सुतिरहेछ नि त। अब हेर्दै रहेछ।
ल्याइदिनु भयो।
ल अस्ति भाइहरू र बहिनीहरूको भिडियो बनाएको थिएँ मिरिकको सेरफेरमा, हेर्नु होला, हेर्नु चाहनुहुन्छ भने म लिङ्क पठाइदिन्छु यहाँनिर। हेऱ्यो तिमीले? नाम बुहारीको बिर्सेर मैले फेरि हो।
दिशाको वर्षना।
अँ झन् झन् एउटै छ नाम तर है। ल अब हजुर भिडियो यही अन्त गर्दैछु, नेक्स्ट भिडियोमा भेटौँ ल। आजकल त यस्तो त।